प्रहरीले सार्वजनिक गरेको एक वर्षको तथ्याङ्कमा 1483 बलात्कारका घटना उजुरी परेको देखाउँछ। यसबाहेक उजुरी नपरेका घटना अझ धेरै भएको प्रहरीकै आंकलन छ। यो वर्ष त झन करिब दैनिक 4-5 र महिनामा 100वटा बलात्कारका घटना सार्वजनिक भइरहेको तथ्याङ्कमा देखिन्छ। कति बलात्कारका घटना त राजनीतिक दबाव तथा आर्थिक प्रलोभनमा पारी गुपचुपमै मिलाइन्छन्। यस्ता डरलाग्दो घटना किन बढिरहेका छन्, अनुसन्धान भएको पाइँदैन।
यसको न्यूनीकरण गर्नको लागि चाहिँ कहाँनिर फोकस गर्नुपर्छ भन्ने कुरामा पनि अलिकति केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ।
समाजमा छोराछोरीलाई हेर्ने दृष्टिकोणदेखि घर परिवारको चालचलन, संस्कार र वातावरणमा हुर्कने व्यक्तिको व्यवहार नै बलात्कार तथा हिंसाका घटना बढ्ने कारण देख्छन् मनोवैज्ञानिकहरू। सभ्य समाज निर्माणका लागि कानुनी दायरा भन्दा पनि शिक्षाको चेतना, छोरी सरह छोरालाई पनि नारीहरूको सम्मान र सुरक्षाको चेतना सिकाउनु पर्ने हुन्छ।
जसलाई चाहिँ सम्मान गरिनुपर्छ, जसलाई चाहिँ एउटा राम्रो दृष्टिले हेरिनुपर्छ भन्ने खालको सिकाइहरूमै कमी हैन। अनि कहिलेकाहीँ त लैङ्गिक विभेद के।
महिला हिंसा तथा बलात्कारका घटना न्यूनीकरणका लागि कडा दण्डको सजाय गर्नुपर्ने कानुनविद बताउँछन्। न्याय प्रणाली कमजोर, बलात्कारीलाई संरक्षण र उन्मुक्ति दिनु नै घटना दोहोरिने खतरा बढेको देखिन्छ।
कानुनको दुरुपयोग गरिरहेको छ, त्यसलाई व्यवस्थित गर्ने थप बलियो कानुनी प्रक्रिया र सम्बन्धित निकायहरूलाई चाहिँ जिम्मेवार बनाउने अरू मेकानिजमहरू, अरू संरचनाहरू के के हुन सक्छन्।
सामाजिक सांस्कृतिक रूपमा रहेका विभिन्न कुप्रथा, आर्थिक प्रलोभनका कारण पनि बलात्कारका घटनामा वृद्धि भइरहेका छन्, जसको न्यूनीकरणका ठोस अध्ययन, अनुसन्धान र सचेतना वृद्धिमा कसैले चासो देखाएको पाइँदैन।